कृष्णको पूजा गर्नु भनेको दुनियाँका सबै देवी देवताको पूजा गर्नु हो। अरूको नगरे पनि कुनै फरक पर्दैन, गर्नै पर्छ भन्ने छैन, गर्न चाहिँ हुन्छ है, मैले गर्न हुन्न भन्न खोजेको होइन। सबै देवी देवताको पूजा गरौँ, तर आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेवो नमस्कारान् केशवं प्रति गच्छति। वस्तुतः सबै देवी देवता, ग्रह, गोचर, भूत, प्रेत, किन्नर, बेताल जसको पनि पूजा गर्छौँ हामीले, अन्तिममा त्यो पुण्य जाने, त्यो भाइब्रेसन पुग्ने भनेको भगवान कृष्णसँगै हो। जसरी घरमा पानी चलायो भने टोटीबाट नालीमा हुँदै, नदी हुँदै, ब्रह्मपुत्र हुँदै अन्तिममा कहाँ पुग्छ? समुद्रमा। यसै गरिकन जसको पूजा गरे पनि अन्तिममा पुग्ने त भगवान कृष्णमै हो। डाइरेक्ट।